नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले हामीलाई स्पेनको सुन्दर ग्रामीण इलाका हुँदै एउटा असाध्यै विशेष चर्चसम्म पुर्याउँछ। यो बीएड पहिलो वर्षको अंग्रेजी पाठ्यक्रममा रहेको क्याथरिन वाटसनको निबन्ध the Spanish church हो। यो एउटा तीर्थयात्राको कथा मात्रै होइन, यो त सम्बन्ध र भावनाको एउटा एकदमै अनौठो यात्रा पनि हो। सोच्नुहोस् त, के कुनै नचिनेको व्यक्तिसँग अचानक यति गहिरो सम्बन्ध महसुस हुन सक्छ? मानौ कि ऊ आफ्नै परिवारको सदस्य हो। यो निबन्धले यही एउटा गहिरो प्रश्नबाट मानवीय सम्बन्धको मर्मलाई खोज्छ।
ल, हाम्रो कथा सुरु हुन्छ सान्टियागो डे कम्पोस्टेला जाने बाटोमा पर्ने पोर्टोमारिन भन्ने एउटा अनौठो सहरबाट। र यो ठाउँको कथा पनि कम अनौठो छैन है।
पोर्टोमारिन कुनै साधारण सहर होइन। खासमा यो त फेरि बनाइएको सहर हो। भएको के थियो भने सक्कली गाउँ चाहिँ एउटा बाँध बनाउँदा पानीमा डुबेको थियो। आज पनि जब पानीको सतह घट्छ नि, पुरानो पर्खाल र भत्केको पुलका अवशेषहरू देखिन्छन्, जसले यसको पुरानो कथा भनिरहेको जस्तो लाग्छ।
अनि यही फेरि बनाइएको सहरको ठिक बीचमा छ पोर्टोमेरिन चर्च, जसको कथा त झनै रोचक छ। यो चर्चलाई फोर्ट्रेस चर्च अथवा किल्ला चर्च पनि भनिन्छ। तर किन होला? किनभने त्यो बेलामा यो पूजा गर्ने ठाउँ मात्र थिएन, यो त एउटा सुरक्षित किल्ला पनि थियो। यसका अग्ला बलिया पर्खालहरू र साना माथि माथि राखिएका झ्यालहरूले तीर्थयात्रीहरूलाई चोर र डाकुहरूबाट जोगाउने काम गर्थ्यो।
यो चर्चको विशेषता नै अनौठो छ। सोच्नुहोस् त, पानीबाट बचाउनको लागि यसलाई ढुङ्गा ढुङ्गा सारेर अग्लो ठाउँमा फेरि बनाइयो। यसका अग्ला पर्खालहरू र एकदमै साना माथि माथि भएका झ्यालहरूले गर्दा यो प्लाजाको बीचमा उभिएको एउटा बलियो बाकस जस्तो देखिन्छ।
ल, अब कथा लेखिकाको पदयात्रा र दुई अन्य तीर्थयात्रीहरूसँग भएको एउटा निकै महत्त्वपूर्ण भेटतिर मोडिन्छ।
यो भेट एउटा सुन्दर संयोगले हुन्छ। लेखिका सुन र हरियो रङले भरिएको ग्रामीण सौन्दर्यमा डुब्न र त्यो क्षणलाई अझ लामो बनाउन एउटा ढुङ्गाको पर्खालमा आराम गरिरहेकी हुन्छिन्। त्यही बेला दुईजना इटालियन बाइकरहरू तीव्र गतिमा उनलाई उछिनेर जान्छन्। तर केही पर पुगेपछि उनी ती दुवैलाई बाटोमा रोकिएको देख्छिन्। एकजनाको बाइक ढुङ्गामा ठोकिएर टायरमा ठुलै प्वाल परेको रहेछ।
ती दुई मध्ये एकजना लगभग 22 वर्षका एक जवान तीर्थयात्री थिए। निबन्धमा उनको बारेमा वर्णन गरिएको छ। रमाइलो अनुहार, हल्का च्याया परेको र कपाल चाहिँ बालुवा जस्तै खैरो पहेँलो रङको।
ल, अब हामी आइपुग्यौं निबन्धको सबैभन्दा भावनात्मक र महत्त्वपूर्ण क्षणमा, जहाँ लेखिकाको व्यक्तिगत विश्वासले एउटा अनौठो मोड लिन्छ। त्यो शान्त चर्चको मौनतामा आफूलाई नास्तिक बताउने लेखिकाले फेरि त्यही जवान तीर्थयात्रीलाई देख्छिन्, जो शान्तसँग निदाइरहेको हुन्छ। यही क्षणमा उनको व्यक्तिगत विश्वास र त्यो पवित्र ठाउँको वातावरण बीच एउटा अनौठो टकराउ देखिन्छ। बाहिरको संसार हराउँछ र एउटा अप्रत्याशित भावनाले जन्म लिन्छ।
अनि ठिक त्यही क्षणमा उनले एउटा यस्तो गहिरो आत्मीय सम्बन्ध महसुस गर्छिन् जसको कुनै तार्किक व्याख्या नै छैन। निबन्धको सबैभन्दा शक्तिशाली पंक्तिले त्यसलाई कैद गर्छ। उनलाई यस्तो लाग्यो कि उनी उसको आमा, दिदीबहिनी, प्रेमी र साथी थिइन्। यो एउटा अपरिचितसँगको अचानकको सम्बन्ध हो, तर वर्षौंदेखिको जस्तो गहिरो।
यहीँनेर कथाको सबैभन्दा ठूलो विरोधाभास छ। एकातिर लेखिकाको तर्क र विश्वास छ कि उनी नास्तिक हुन्। अर्कोतिर उनको अनुभव छ एक अपरिचित व्यक्तिप्रति अचानक जागेको त्यो गहिरो, अपार स्नेह र आत्मीयताको भावना। यो कसरी सम्भव भयो होला?
यही प्रश्नको उत्तर खोज्न अब हामी कथाको विश्लेषणतिर लागौं। खास गरी बीएड परीक्षाको लागि यस निबन्धका मुख्य विषयवस्तुहरू बुझ्नु निकै महत्त्वपूर्ण छ।
परीक्षाका लागि तीनवटा मुख्य कुराहरू याद राख्नुहोला। पहिलो, किल्ला चर्च। यो केवल एउटा भवन होइन, यो संरक्षण र दृढताको प्रतीक हो। दोस्रो, तीर्थयात्रा। यो स्पेन हुँदै गरिने भौतिक यात्रा मात्र नभई लेखिकाको भित्री भावनात्मक यात्रा पनि हो। र तेस्रो, मानवीय सम्बन्ध, जसले देखाउँछ कि कसरी धर्म वा विश्वासभन्दा पर अपरिचितहरूबीच पनि एउटा विश्वव्यापी बन्धन बन्न सक्छ।
अन्त्यमा वाटसनको निबन्धले हामीलाई के सिकाउँछ भने तीर्थयात्रा भनेको केवल गन्तव्यमा पुग्नु मात्रै होइन, यो त बाटोमा भेटिने मानिसहरू र हामीले अनुभव गर्ने प्रेम र सम्बन्धका अप्रत्याशित भावनाहरूको बारेमा पनि हो।
र अन्तमा यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। जब भाषा, शब्द र विश्वासले हामीलाई जोड्न सक्दैन, तब त्यस्तो के हो जसले हामीलाई एकअर्कासँग बाँध्छ? यही प्रश्नमा विचार गर्दै आफ्नो तयारी अगाडि बढाउनुहोला। तपाईँको परीक्षाको लागि शुभकामना।